दर्शकवृन्द, अहिले भुन्टीलाई आफ्नै जेठाजुको साथीहरूले उसलाई हातपात गर्न खोजेपछि भुन्टीको जेठाजु आफ्नो भाइ र बुहारी खोज्न निस्केको जेठाजुले देखेपछि आफ्नै साथीहरूलाई त्यहाँनिर कुटेर ढुट्टो पारिरहेका छन्। दर्शकवृन्द, आखिर आफ्नो भाइ अपाङ्ग हुँदाखेरि आफ्नो बुहारीमाथि फाइदा लुट्नु खोज्ने यो गुन्डाहरूलाई म छोड्दिनँ भन्दै आफ्नो साथीहरूलाई थप्पड लगाइरहेका छन्। दर्शकवृन्द, आखिर आफ्नो भाइको अवस्था यस्तो हुँदाखेरि आफ्नो बुहारीमाथि फाइदा लुट्नु खोज्दाखेरि म यिनीहरूले छोड्दै छोड्दिनँ भनेर ऊ एकदम रिसले आगो भइरहेका छन्। तर पनि हो साथी, मलाई माफ गर, अब तिम्रो बुहारीलाई हामी यस्तो गर्ने छैनौँ भन्दै त्यो साथीहरू माफ मागेर त्यहाँबाट फर्किरहेका छन्। अनि भुन्टीलाई किन यस्तो अवस्थामा तिमीले यहाँ मेरो भाइलाई यस्तो अवस्थाको छ किन ल्यायौ, तिमीमाथि यसरी फाइदा लुट्न खोज्छन्, अब घरमै राख, घरमै स्याहार सुसार गर भाइको, बाहिर ननिकाल कहिले पनि भनेपछि हुन्छ दाजु होस्, अब म निकाल्दिनँ भनेर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई घरतिर लान्छन्। दर्शकवृन्द, आखिर किन भुन्टीले बारम्बार जहिले तहिले चोट परिरहेको छ? उसलाई आफ्नो श्रीमानलाई एक्सर्साइज गराउनको लागि पार्कमा लगेर राखेको श्रीमानमाथि अर्कै केटी आएर अँगालो मार्दाखेरि त्यो दृश्यले पनि भुन्टीलाई एकदम धेरै चोट पुगिरहेछ। तर पनि जे होस् उसले सोचिरहेकी छिन् कि अब उहाँको अवस्था यति यस्तै भइन्जेलसम्म म हेरिरहेको छु र उहाँलाई जाति बनाएपछि म उहाँलाई छोडेर म आफ्नै माइतीहरूसँग बस्छु भनेर भुन्टीले सोचेकी छिन्। भुन्टी यति धेरै सम्झिँदै रुन्छिन् कि पहिले उसलाई हेला गरेकोहरू सबै सम्झिरहेकी हुन्छन्। तर पनि किन यति धेरै भूपेन्द्रको माया गर्नुपर्ने भुन्टीले र लाग्नुपर्ने। दर्शकवृन्द, यता भूपेन्द्रले पनि पहिले भुन्टीलाई धोका दिएको कुरोहरू घरदेखि कुटेर अनि वचन दिएको कुराहरू सबै सम्झिँदै रुइरहेको छ। सरी भुन्टी, तिमीलाई म अब कहिले पनि केही भन्ने छुइनँ, मैले तिम्रो दिलमा धेरै चोट दिएकी छु, तिमीलाई यति धेरै चोट सहनु पर्यो मेरो तर्फबाट, सरी मलाई माफ गर है भुन्टी, अब तिमीलाई कहिले पनि म तिमीलाई नराम्रो गर्नेवाला छुइनँ, तिमीलाई सधैँ म माया गर्छु भुन्टी भन्दै भूपेन्द्र पनि धुरु धुरु रुइरहेका छन्। भुन्टीले भूपेन्द्र रोएको र माफ मागेको देखेपछि भुन्टीलाई पनि कता कता दया लागेर आउँछ र आफ्नो श्रीमान हो, उसले त्यो जस्तो अवस्थामा पनि उसलाई भुल्नु सकिरहेको थिएन। अहिले त भूपेन्द्रले माफ माग्दै गर्दाखेरि उसले त्यो देखेपछि झन् साह्रो धेरै माया लागिरहेछ भूपेन्द्रको भुन्टीलाई। यता भूपेन्द्रको बहिनी भूमिकाको पनि बिहेको फिक्स भइसकेका छन् र अनि भूपेन्द्रको बाबाले आफ्नो जग्गा धितोहरू राखेर भए पनि पैसा ल्याइसकेका छन्। अब भूमिकाको बिहे हुने भएको छ, तर भूमिकाले एक्कासी सपनामा नराम्रो देखेपछि ऊ चिच्याउँदै उठेर आफ्नो मङ्गेतर केटालाई फोन गरेर भनिरहेका छन्, तपाईँको दिदीले मलाई यति धेरै कुट्यो, मलाई त अब बिहे गरेर लगेर म यस्तै कुट्ने होला भन्दै ऊ चाहिँ एकदम आत्तिँदै सुनाइरहेको हुन्छ। सपनाको कुरा सपना नै हुन्छ, त्यस्तो नसोच, म तिमीलाई माया गर्छु नि भनेर चाहिँ मक्खै पारिरहेका छन् दर्शकवृन्द। तर पनि भुन्टीलाई हेला गरेको जस्तै उसले पनि हेला पाउनै पर्छ र यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।